लाइफ सबैभन्दा ठुलो टिचर हो। लाइफले हामीलाई धेरै कुरा सिकाउँछ। Sometimes it throws tough questions. Do you choose carefully to avoid regret?
I don't want to have any regret.
Jordan पिटरसनले भने जस्तै, choose your sacrifices if you're choosing.
So it's not just about money, but hopefully we can make some money.
किनभने obviously there's so many things that I don't know. So the only way is consume.
Let's say एउटा केही प्रब्लम आयो अनि एउटा दुइटा सल्युसनतिर सोच्यो, अनि त्यो सल्युसनबाट त्यो प्रब्लमको
अन्डरस्ट्यान्डिङ मात्रै नभएर त्यो अन्डरस्ट्यान्डिङले चाहिँ त्यो मान्छेलाई कस्तो
मलाई यो यो प्रब्लम चाहिँ आउन सक्छ, यो प्रब्लम आयो भने म यस्तो यस्तो गर्छु भन्ने कुरासम्म सोचिसकेँ।
Holistic approach, not everybody can, सबैको त्यो लेभलमा I think त्यो holistically.
Often times journey itself is not bad, तर त्यो जर्नीमा आउने अब्सटेकलहरू।
डेली ग्राइन्ड त not always rainbows and butterflies course this.
Do you want progress that compounds quietly?
Growth एक त नोटिसेबलै हुँदैन, यस्तो स्लोली भइरहन्छ यसै पनि।
किनकि अब त्यो एउटा मात्रै सपना बोकेर म अब फाइनेन्सियली फ्री हुने हो एक दिन भनेर टक्क सपना लिएर हिँड्ने भने त how is that going to work, right?
के हो त त्यो, होइन? Life सबैभन्दा ठुलो टिचर हो। लाइफले हामीलाई धेरै कुरा सिकाउँछ, तर लाइफ फेरि यस्तो ट्रिकी कुरा पनि हो, लाइक अ टिचर, यसले हामीलाई टेस्ट पनि गरिरहेको हुन्छ। अनि sometimes it throws tough questions जसको चाहिँ एउटा स्ट्रेट एन्सर पनि हुँदैन। Sometime you risk losing something on the pursuit of something else. So त्यस्तो ट्रिकी क्वेसन्सहरूको बारेमा चाहिँ आज हामी कुरा गर्ने भनेर यो एपिसोड लिएर आएको। So it's going to be fun, it's going to be exciting. अनि let's see, almost 9-10 months green लाइमिङबाट सिकेको हाम्रो ज्ञानको लेभल कतिको बढेर रहेछ and see how we respond to these questions. Are you ready?
Yes, let's smash those questions. Pass हुनु पऱ्यो नि।
First question चाहिँ के छ भन्दाखेरि, do you choose carefully to avoid regret or choose boldly knowing regret is part of living anyways?
I think अहिलेको मेरो लाइफको स्टेज, पर्सनली म कस्तो खालको फेजमा छु जस्तो लाग्छ भने चाहिँ मलाई I don't want to have any regrets. Of course regrets will follow. तपाईँले भनेको जस्तै अब एउटा केही गर्नको लागि केही चिज गुमाउनु त परि नै हाल्छ। अफकोर्स त्यो गुमाउनु पऱ्यो भनेर इन अ वे रिग्रेट त हुने भयो। तर अहिलेको करेन्ट सिचुएसनमा I am trying to do everything I can, whether त्यो माइन्डसेटको थ्रुबाट होस्, वेदर त्यो हार्डवर्कको थ्रुबाट होस्, अन्डरस्ट्यान्डिङ, एम्पथी, कम्प्यासन जेबाट होस्, I am willing to do everything to my best. I am very careful about my regrets. अब यो सोचाइ हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अबको 5 वर्षपछि if I look back to my life right now, I don't want to have any regrets. म चाहिँ त्यो सोच लिएर हिँडिरहेको छु। थुक्क यो गरे भए हुन्थ्यो, थुक्क यति बेला यो गर्नुपर्ने थियो। अफकोर्स त्यो सधैँ नै हुन्छ, तर try to minimize as much as possible भन्ने चाहिँ मेरो मोटो हो अहिलेको लाइफको।
So, that's a really good take.
So for example, अब we are doing Green Liming, right? So हाम्रो ग्रिन लाइमिङ भएछ, every week we are shooting and every week we are like putting on so much effort. तर सो मच एफर्ट भन्नाले पनि मलाई त्यो एफर्ट भन्दा नि अबोभ एन्ड बियोन्ड गरेर एफर्ट लगाउनु मन लाग्छ। किन भन्दाखेरि, like I said, looking back from 5 years to this time, I don't want to feel that थुक्क अझै अलिकति मिहिनेत गरे भए राम्रो हुन्थ्यो कि होइन। We don't know 5 इयर्समा हामी कहाँ हुन्छौँ, के हुन्छौँ। We might be big. हामीले सबै सोचेको चिजहरू फुलफिल गर्न पनि सक्छौँ, फुलफिल नहुन पनि सक्छ। We could still be doing the same thing in 5 years, still getting 50 views, right?
Hopefully that will change.
Hopefully that will change. But like, let's say if it did not change, त्यति बेला रिग्रेट हुन्छ नि त। You know what I'm saying, होइन?
थुक्क यत्रो साल गरेर पनि आखिरमा त्यही भयो भने जस्तो।
गरेर पनि के भएन, अझै मिहिनेत गरे भए हुन्थ्यो होला, अझै राम्रोसँग अलिकति पढेको भए, अलि राम्रोसँग भिडियोहरूको कन्टेन्टको लागि अलिकति टाइम दिए भए, एडिटिङमा टाइम दिएको भए राम्रो हुन्थ्यो होला भन्ने रिग्रेट, लाइक यस्तो यस्तो रिग्रेटहरू पनि भन्नु खोजेँ मैले। तपाईँलाई?
यसमा मेरो पनि माइन्डसेट त्यस्तै नै छ। अभियसली तिमीले भने जस्तै We don't know what the future holds. Regret is part of life पनि। बट जोर्डन पिटरसनले भने जस्तै, choose your sacrifices. If we're choosing sacrifice, there's so many sacrifices we could choose, but एउटै लाइफ हो, there's only 24 hours in a day, so सबै कुरा गर्छु भनेर पनि भएन। अल्सो अर्को एउटा आइडिया जुन चाहिँ perfectionism, to avoid regret, maybe हामीले चाहेको सबै कुरामा नै पर्फेक्ट हुन सक्यो भने maybe there's no regret, but perfectionism choose गर्ने नै होइन। You not chasing perfectionism, what you doing is you going all out, होइन? आफ्नो सक्दो बेस्ट गर्ने हो। You learning, you putting in the effort and you doing as much as you can आफ्नो बेस्ट एबिलिटी अनुसार, but you need to also be focus. So म चाहिँ कसरी हेरिरहेको छु भने, अभियसली धेरै कुराहरू भन्दा पनि यो चाहिँ लाइफमा यस्तो यस्तो कुरा चाहिँ चाहिएको छ, त्यसमा नै फोकस गर्ने हो। अब त्यो सबै कुरा गर्दा गर्दै पनि रिग्रेट भयो भने it's okay, I'll accept it भने जस्तो, रादर देन यो गऱ्यो भने यो छुट्ला कि त्यो गऱ्यो भने त्यो छुट्ला भने, त्यो भयो भने फेरि कहिले स्टार्ट पनि गर्दैन नि त। अब obviously you can't have everything, सबै कुरा साइमल्टेनियसली लान सकिँदैन। सो कुनै न कुनै कुरा त प्रायोरिटाइज गरेर त्यसलाई प्राथमिकता त दिनै पऱ्यो, होइन?
दिनै पऱ्यो।
So idea is basically that. तर आफूले के गर्न खोजेको भन्ने कुरामा चाहिँ क्लियर हुनु पऱ्यो, होइन? So I want this with my life अनि I am ready to do this to achieve this भनेर त्यसमा फोकस गर्ने हो अहिले।
त्यो त
होपफुली अब आफूले मेहनत गर्दै गएपछि त्यहाँ रिग्रेट भन्दा पनि बढी पोजिटिभिटी नै आउँछ होला। अनि कुनै एउटा कुरामा आफूले धेरै इयर्स गरेर पनि त्यो सक्सेस भएन भने पनि, मोनिटरीली नभए पनि there's so much to learn. त्यसबाट एउटा मान्छे पनि फरक भइरहेछ, जुन हाम्रो लाइफमा अहिले देखि पनि रहेको छ। सो मेरो एन्सर पनि त्यही नै हो त्यसमा।
स्पेसली अब हामीले गरिरहेको यो हाम्रो कुरा त झनै इम्पोर्टेन्ट जस्तो लाग्छ। फाइनेन्सियली पनि it's a kind of secure thing that what we are doing, not lot of expenses. यो टपिक र यो निस पनि नै सेल्फ इम्प्रुभमेन्ट र ग्रोथको बारेमा भएको भएर अभियसली हामीलाई अब इन्टेलेक्चुअल वेमा पनि धेरै बेनिफिट भइरहेको छ नि त।
धेरै हेल्प गर्छ।
So it's not just about money, but hopefully we can make some money though.
त्यसको लागि लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नु होला।
Making money would be nice, we could have a bigger set, like better cameras, maybe we could hire video editors, अलिकति वर्कहरू पनि अफलोडिङ गर्न सकिन्छ होला। We don't have to do everything. So it'll be quite good. So let's jump to next question. I have one question as well.
ल ल ल, let's do this.
यो क्वेसन पनि लर्निङको बारेमा नै हो। The question is, are you consuming information to deepen your understanding or to widen your perspective before deciding what actually matters to you?
First नै हो मेरो अप्सन चाहिँ, consuming information to broaden my understanding, किनभने obviously there's so many things that I don't know, so the only way is consuming information in some ways. So might it be podcast or any helpful videos, किताब, होइन? इन्फर्मेसन त त्यसरी लिने भयो। So if there's an issue or एउटा आफ्नो लाइफमा भइरहेको एउटा ल्याकिङ्सहरू छ भने त्यसको बारेमा इन्फर्मेसन कन्ज्युम गर्ने हो, so that I have an understanding of what's happening in my own life, in my own mind, how people react to certain things, and how the world works basically. Understanding हुने बित्तिकै I think perspective develop हुनलाई पनि हेल्प गरिहाल्छ त्यसले, किनभने न्यारो माइन्डेड मान्छेको अफकोर्स अन्डरस्ट्यान्डिङै कम छ। अन्डरस्ट्यान्डिङै कम छ भनेपछि उसको पर्सपेक्टिभ पनि न्यारो छ। सो उसले एउटा वाइडर लेन्सले हेर्न नसक्ने भयो। So I think instead of एउटा सब्जेक्ट स्पेसिफिक पर्सपेक्टिभ चेन्ज गर्ने हिसाबले भन्दाखेरि पनि I would rather consume information so that it would help me build an understanding about the matter, जसले चाहिँ मेरो आइडियाजहरू क्लियर हुन सक्यो, काहीँ ल्याकिङ छ भने इम्प्रुभ गर्न सकियो त्यसमा। अनि I think that will ultimately lead to a broader perspective anyways जस्तो लाग्छ मलाई चाहिँ।
Oh, nice.
What's your take?
I think लर्निङको कुरामा चाहिँ a little bit of both यो अप्सनमा, तर मेनली मैले सोच्ने हो भने चाहिँ it is so that I can widen my perspective before deciding what actually matters to me. योसँग चाहिँ म धेरै रेजोनेट हुन्छु, किन भन्दाखेरि डिप अन्डरस्ट्यान्डिङ पनि मेरो लागि चाहिँ अलिकति सब्जेक्टिभ भयो। मान्छे अनुसारको डिप अन्डरस्ट्यान्डिङ डिफ्रेन्ट डिप हुन्छ, कोही मान्छेको एकदम डिप हुन्छ, कोही मान्छेको कम डिप हुन्छ। तर आफूलाई चाहिँ कस्तो फिल हुने रहेछ भनेदेखि चाहिँ मैले एकदम डिप सोचिरहेको छु and I cannot be any deeper than this भनेर सोचिसकेको हुन्छ क्या। अफन टाइम्स मान्छेहरूको चाहिँ कस्तो सोचाइ हुने रहेछ भनेदेखि लेट्स चाहिँ एउटा केही प्रब्लम आयो अनि एउटा दुइटा सल्युसनतिर सोच्यो, अनि त्यो सल्युसनबाट त्यो प्रब्लमको सल्युसन चाहिँ एक्चुली आएन भने they think that I have done everything and I can't do it.
लाइक किनकि मान्छेले कतिसम्म डिप सोचेछ भनेको नि त एउटा इन्डिभिजुअल कुरा भयो, सबैको डिफ्रेन्ट कुरा भयो। तर मलाई चाहिँ के फिल भएको हो भनेदेखि चाहिँ आफ्टर this green लाइमिङ पहिला पहिला चाहिँ मैले के सोच्थेँ भनेदेखि सबैजनाको मेरो जस्तै नै सोचाइ हुन्छ भन्ने सोच्थेँ रहेछ क्या मैले। अन्डरस्ट्यान्डिङ मेरो जति नै छ, मलाई थाहा भएको कुरा सबैलाई थाहा छ होला जस्तो फिल हुने। मैले यो चिज गर्न सकिरहेको छु भने चाहिँ अफकोर्स यो मान्छेले पनि गर्न सक्नुपर्ने हो, मैले यो कुरा सोचेँ भने यो मान्छेले पनि सोच्न सक्नु भने, which is like normal कुराहरू पनि।
जेनरलाइज गर्थ्यो।
तर कति कुरा चाहिँ यो ग्रिन लाइमिङ गर्दै आइसकेपछि चाहिँ मेरो पर्सपेक्टिभ पनि चेन्ज भएको छ। It has widened my perspective भनौँ न, in a way, widen in a sense I can now think better from others perspective well. किनकि मैले आफ्नो पर्सपेक्टिभ मात्रै नलिएर अहिले what might this person be thinking and why is this person not able to think like I think भन्ने कुराहरू बुझिरहेको छु जस्तो लाग्छ कि मलाई चाहिँ अहिले। पर्सपेक्टिभ वाइडन भइसकेपछि अफकोर्स अब आफूलाई के चाहिएको हो र के गर्न खोजिरहेको हो भन्ने कुरा डिसाइड गर्नु पनि सजिलो हुन्छ नि त भन्ने फिल हुन्छ मलाई चाहिँ। बट अफकोर्स इन्फर्मेसन त अब आफ्नो अन्डरस्ट्यान्डिङ डिपन गर्नलाई पनि लिइरहेको हो,
त्यो पर्सपेक्टिभ तिमीले भने जस्तै एकदमै अझै ब्रोडर लेन्स भयो नि त, होइन?
ब्रोडर लेन्स भयो नि त।
अन्डरस्ट्यान्डिङ मात्रै नभएर त्यो अन्डरस्ट्यान्डिङले चाहिँ त्यो मान्छेलाई कस्तो इम्प्याक्ट पारिरहेछ ओर त्यो अन्डरस्ट्यान्डिङ लिएर मान्छेले के गरिरहेछ भन्ने कुरा पनि त्यो लेभलमा सोच्न सक्नु भनेको चाहिँ त्यो पर्सपेक्टिभ ब्रोडन हुनु हो नि त।
यो चाहिँ मेरो स्लो अहिले यो बिस्तारै भइरहेको अन्डरस्ट्यान्डिङ हो कि पहिला चाहिँ I did not think why हुन्छ नि, किन थाहा नभए मान्छेलाई what त भने जस्तो हुन्थ्यो क्या मलाई चाहिँ।
यति त थाहा हुनुपर्ने, यति त भने जस्तो।
बट अहिले चाहिँ मेबी अब यो कारणले गर्दाखेरि अलिकति त्यो मान्छेसँग मैले एम्पथाइज पनि गर्न सक्ने भएको छ। Is like it's alright man,
That is so good.
ठिकै छ, अब थाहा छैन त होला नि अब भने जस्तो। पहिला चाहिँ I think like lazy भने जस्तो फिल हुने क्या हुन्छ नि।
हो नि।
Like even at work like हुन्छ नि, अब हाम्रो काम त्यस्तै कम्प्लेक्स भइरहन्छ नि त, लाइक बारहरू बेन्ड गर्नु परिरहन्छ, लाइक 10 mil 10 mil बारहरू होइन, like 4 meters long 5 meters long, एउटा एक्ज्याक्ट प्रिसाइज हुनुपर्छ नि त। अनि what I think is like I start a process. अब हाम्रो सबैभन्दा फर्स्ट प्रोसेस भनेको मेजरमेन्ट हुन्छ। त्यो मेजरमेन्टदेखि म त्यो बोर्डमा अब त्यो बार कसरी छिराउँछु, कसरी राख्छु, कहाँ कहाँ सपोर्ट राख्छु, मैले यहाँनिर सपोर्ट राख्छु, यस्तो बोल्ट युज गर्छु, मलाई यो यो प्रब्लम चाहिँ आउन सक्छ, यो प्रब्लम आयो भने म यस्तो यस्तो गर्छु भन्ने कुरासम्म सोचिसकेको हुन्छु मैले चाहिँ। But the people I work with उनीहरूले चाहिँ त्यो लेभलमा सोचेकै हुँदैन क्या, त्यो डिप लेभलमा सोचेकै हुँदैन कुराहरू। अनि then they get stuck एउटा सानो कुरामा, अनि बल्ल त्यो कुराको सल्युसन खोज्न थालिरहेको हुन्छ। But at the same time you losing your time. अलि I think like holistically thinking भनौँ न, लाइक होइन अहिले मलाई बल्ल क्लिक भएर क्या, maybe I think like holistically नै सोचिरहेको हुन्थ्यो होला मैले, because what could possibly go wrong त्यो कुरा चाहिँ त्यो मान्छेहरूले सोचे हुँदैन।
मैले त्यही वर्ड युज गर्न लागेको थिएँ कि खासमा। Exact, I was waiting for my turn.
अनि then they ड्याङ लगाएर त्यो प्रब्लम अगाडि आउँछ, अनि त्यो प्रब्लमको बारेमा बल्ल स्टार्ट भयो नि त सोच्नुको लागि।
बल्ल सोध्ने।
तर म चाहिँ अब पहिलेदेखि नै अब लाइक I'm not bragging, तर साँच्चीकै नै त्यस्तो हुने हो होइन, सुरुदेखि नै वान्स I start के के चाहिँ पोसिबल प्रब्लम्सहरू अब्सटेकल्सहरू मलाई त्यो काम गर्न आउन सक्छ, अनि like I try and eliminate everything or reduce,
अब आउन सक्छ। त्यसरी प्रोडक्टिभिटी पनि कस्तो फरक भयो नि त, होइन?
फरक हुने भयो। I think that's why I get shit done on time.
Holistic approach, not everybody can, होइन? त्यो सबैको त्यो लेभलमा I think त्यो होलिस्टिकली सोच्ने पनि त्यही लेभलमा पनि हुँदैन नि त फेरि।
त्यही त
कतिको लेभलमा चाहिँ होलिस्टिकली सोच्न सक्छ,
सोच्न सक्छ भन्ने कुरा पनि भयो।
होइन? सही हो। That's the word of the day, holistically.
Word of the day, holistic.
It's been word of the day for a few weeks now.
Few weeks. I think it's like really good word, eh?
एकदम एकदम।
Really good word.
So प्रोडक्टिभिटीमा पनि धेरै हेल्प हुन्छ, लाइफ चोइसेस।
त्यही त। अफकोर्स अब त्यो भने जस्तै अब सबै कुरामा सोच्न सक्यो भने त एकदमै दामी भयो नि त। Like you will very likely make no mistakes, you lead मान्छे नै बन्ने भयो नि होइन।
बबाल भयो नि, elite मान्छे बन्छ
That's the goal anyway.
हो नि। That's the goal.
अनि त सिस्टम्सहरू बन्ने भयो। बाई the way, हाम्रो सिस्टम्सवाला भिडियोहरू हेर्नु भएको छैन भने how to build your system is an amazing video.
छैन भने।
It will help you in your future, for your future, for your good future. So give it a watch.
So question number 3. Question number 3 चाहिँ एकदमै क्लिसेड क्वेसन हो खासमा। It's not even a question, it's a statement. It's not about the destination, it's about the journey भनेर भन्छ नि त। But the question is, do you focus on enjoying the journey or on reaching the destination? Are you focusing on the journey or you're focused on the destination?
The destination. I think यसमा धेरै सोच्नुपर्ने कुरा चाहिँ छैन, किनकि लाइक you said यो स्टेटमेन्टै भयो, it's not अब चोइस अर अप्सनको कुरा पनि भएन यहाँनिर। अफन अब डेस्टिनेसन जे हो त्यहाँ पुग्ने मान्छेलाई डिजायरमा मान्छेले जर्नी इन्जोय नगर्ने हो। मेबी if तपाईँको डेस्टिनेसन के हो भनेर तपाईँलाई क्लियरली थाहा छ र तपाईँलाई यो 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 प्रोसेस थ्रु जानुपर्छ त्यो डेस्टिनेसन पुग्नको लागि भन्ने तपाईँलाई जर्नी पनि तपाईँलाई क्लियरली थाहा छ भने चाहिँ I think you can enjoy both journey and the destination. र if you combine that with your growth mindset, your experiences, for example, react नगरेर रेस्पोन्ड गर्ने भन्ने एउटा सानो एउटा ह्याबिट चेन्ज हो नि त। यस्तो यस्तो चेन्जेसहरू ल्याएर त्यो जर्नीमा लागिराख्यो भने I think त्यो जर्नी पनि इन्ट्रेस्टिङ हुन्छ, because often times journey itself is not bad, तर त्यो जर्नीमा आउने अब्सटेकलहरूले गर्दाखेरि हाम्रो जर्नी आफूले सोचे जस्तो नहुने हो नि त, अलिक झ्याउ लाग्दो हुने हो नि त। मन नपर्ने कारण त त्यो हो, because of the obstacles. It's not the journey itself. The journey आनन्दको राम्रो जर्नी भयो, आफूले सोचे सोचे सबै चिज भयो भने journey is also going to be enjoyable. मान्छेलाई इन्कन्भिनियन्स भइसकेपछि मन नपर्ने हो नि त कुराहरू। But if you are very clear about the destination and if you are very clear about the process and the journey, I think journey पनि इन्जोय गर्न सकिन्छ। And I think that's what I try to do. What about you?
यसमा म दुइटै खालको मान्छे छु जस्तो लाग्छ भने, किनभने म नेचुरली नै कस्तो मान्छे छु भने अब लेट्स चाहिँ अब कहीँ जानु छ भने चाहिँ म्यापले देखाउने एकदम सबभन्दा छिटो बाटो गइरहेको हुन्छ नि त मान्छेहरू। म चाहिँ कस्तो छु भन्दाखेरि अब अरू अरू भित्रभित्रको बाटोहरू गएर हुन्छ नि अलिकति नयाँ नयाँ कुराहरू हेर्नु नि मलाई एकदमै रमाइलो हुने जहाँ गए पनि। तर अब अगेन सबै कुरामा त्यो हुँदैन। अब जर्नीलाई आफ्नो डेली ग्राइन्ड अनि त्यसपछि आफ्नो एउटा जुन गोल छ त्यसलाई डेस्टिनेसन सोच्यो भने त डेली ग्राइन्ड त not always rainbows and butterflies भने जस्तो कुरा हो नि त होइन। Of course there's going to be tough times होइन, अब obstacles and all that. So त्यो कुरामा चाहिँ I think if you really clear about your goal, if you're really clear about your destination, then you'll push through those obstacles पनि। And also it comes down to desire as well. How keen are you to get to that destination भन्ने कुरा नि आफ्नो कतिको त्यो एउटा छ त प्यासन, त्यो आफ्नो डेस्टिनेसनमा जान्छु ही जान्छु भन्ने त्यो कुरामा नि भर हुन्छ।
No, exactly.
तर I think naturally चाहिँ म चाहिँ I enjoy the journey. I don't mind driving another 30 minutes more if I can हुन्छ नि इन्जोय the journey. त्यस्तो खालको मान्छे हो म चाहिँ।
ल, सेकेन्ड क्वेसन मेरो होइन। सो मेरो सेकेन्ड क्वेसन चाहिँ यहाँनिर के छ भनेदेखि it's about ambition.
Ambition.
Do you want progress that compounds quietly or progress that creates visible momentum and pressure?
Second one. म चाहिँ सेकेन्ड वान चुज गर्छु। इनफ्याक्ट आज मलाई त्यस्तै नै फिल भयो काममा। अहिले कस्तो भयो भने ग्रोथ छ, तर ग्रोथ चाहिँ कस्तो भन्दा एकदमै स्टेडी अनि एकदम स्लो खालको। अब अभियसली एउटा फाइनेन्सियल हिसाबले मैले जति पैसा कमाउँछु भन्ने ठाउँमा म पुग्छ यही गरेँ भने पनि, तर अहिले कस्तो फिल भइरहेछ भने स्टिमुलेसन इनफ भएको छैन जस्तो फिल भयो क्या मलाई। And that's where I got that business idea के आज होइन।
ए
त्यो अहिले नै सेयर गर्नु नगरौँ, म अहिले पछि भन्छु, त्यो अलिकति लामै छ होइन।
पब्लिक नभने।
तर त्यो एनिवेज, तर त्यो हुनैपर्छ, किनभने अब स्लो ग्रोथ मात्र छ भने अहिले भर्खर पनि हामीले कुरा गरिरहेको जस्तै ग्रोथ एक त नोटिसेबलै हुँदैन, यस्तो स्लोली भइरहन्छ यसै पनि। तर एटलिस्ट मोमेन्टम फिल भयो भने कस्तो भने ओके मैले अब एक पनि पुलअप गर्न सक्थेन, अब मैले चाहिँ 7 पुलअप मैले मजाले विदाउट एनी असिस्टेन्स गर्न सक्छ भनेपछि त्यस्तो खत्रै भएको छैन, मैले ट्रेनिङ गर्न सकेको छैन, but I can see the momentum. अनि त्यो चाहिँ एउटा इन इटसेल्फ एउटा सानो रिवार्ड पनि भयो नि त होइन। So it keeps you motivated.
Motivated.
So त्यो पिङमा यस्तो झड्का लगाइराख्नु नै मोमेन्टम हो नि त होइन। It can throw you high. So त्यो मोमेन्टम फिल भयो भने चाहिँ क्यारी अन गर्नु पनि सजिलो भयो।
सजिलो।
So and it keeps you. अनि प्रेसर भयो भने चाहिँ कस्तो भने प्रेसर हुने बित्तिकै नै अब त्यहाँ ग्रोथको अपर्च्युनिटी भयो नि त। Now you need to do something that will put you outside of your comfort zone होइन। प्रेसर भयो भने पो now this critical thinking, you are looking for ways, options and all that. त्यो प्रेसरै छैन भने त मान्छे कम्प्लेसेन्ट पनि हुन्छ नि त। सबै कुरा मलाई आइहाल्छ, यो यतिको त म सुती सुती गर्न सक्छु नि भनेर होइन आनन्दले बस्यो, हो ग्रोथ भइरहेछ, अब तलब बढ्छ, सबै कुरा हुन्छ, बट then त्यस आफूले कस्तो फिल गर्छ भन्ने कुरा पनि हो नि त।
मान्छेले अब त्यही हो, अब ह्युमन ब्रेन पनि अब 100% क्यापेसिटीमा चलेको छैन भने जस्तै अब सोच्नु सोचिरहेको हुन्छ, तर आफ्नो फुल पोटेन्सियलमा सोचिरहेको चाहिँ हुँदैन मान्छेहरूले।
एक्ज्याक्टली हो नि होइन। अब किनभने परै छैन नि त, दामी हो, that's the one.
सर्टेन लेजिनेस चाहिँ भइहाल्छ कि
You get lazier.
अब हल्का लेजिनेस चाहिँ आइसकेपछि नि 100% त्यो पोटेन्सियल जे छ त्यो अनलक भएन नि त।
Exactly.
यो अहिले एउटा बुक पढ्दैछु मैले, रिलेन्टलेस भन्ने, टिम ग्रोभर भन्ने एउटा बास्केटबल कोचको। त्यो बुकमा चाहिँ कुरा भइरहेको छ कि अब रिलेन्टलेस चाहिँ कसरी हुने त? त्यो जो पाए त्यो हुन चाहिँ सक्दैन, मेबी क्लोज, जो पाए चाहिँ हुन सक्दैन, भयो भने चाहिँ खतरै मान्छे हुन्छ फेरि भन्ने टाइपको कुरा कि होइन।
Elite.
अलिकति अब त्यो प्रेसर भइसकेपछि अलिकति रिलेन्टलेस हुन सक्यो भने होइन, त्यो अब मोमेन्टम पनि आइराखेको हुन्छ नि त, देख्न पनि त पाइराखिन्छ नि त। अब मेरो पनि अब एन्सर चाहिँ त्यही नै हो दाइ। अब यसमा भिजिबल मोमेन्टम र प्रेसर भइराख्यो भने चाहिँ कन्सिस्टेन्ट हुनलाई पनि हेल्प हुन्छ, मोटिभेटेड हुनलाई पनि हेल्प हुन्छ होइन। त्यही भएर भनेको थुप्रै गोल्सहरू लिएर हिँड्यो भने चाहिँ एउटा मोमेन्टम पनि पाइराख्यो नि त। अब एउटा अल्टिमेट गोल त अब छ, फाइनेन्सियली फ्री हुने भन्ने एउटा स्टेटमा पुग्न छ नि त, मन छ नि त, लोभी नभइकन।
छँदैछ।
मेरो चाहिँ त्यस्तो खालको एउटा हो नि त होइन।
अँ।
अब अल्टिमेट गोल भनेको चाहिँ सके जति चाँडो म त्यहाँ त्यो स्टेजमा पुग्न सकेँ, मेरो लागि त्यति आनन्द भयो होइन।
Exactly.
मेरो गोल चाहिँ त्यही नै। तर त्यसको लागि अचिभ गर्न सानो सानो गोलहरू ठाउँ ठाउँमा राखिरहेको भयो नि त।
Milestones.
अब मैले त्यो किन राख्ने भनेको नै त्यही मोमेन्टम र त्यो प्रेसर भइरहेको छ भन्ने कुराले हो कि। किनकि अब त्यो एउटा मात्रै सपना बोकेर म अब फाइनेन्सियली फ्री हुने हो एक दिन भनेर टक्क सपना लिएर हिँड्यो भने त how is that going to work, right?
के हो त त्यो, होइन? अँ।
अब एउटा स्काई स्क्रेपर छ, सिधै त्यसको अब टुप्पोमा पुग्नु खोजिरहेको छ होइन, विदाउट क्लाइम्बिङ the stairs भने जस्तो भयो क्या त्यो, which is not going to work. So त्यो माइल स्टोन्स, त्यही भएर त माइल स्टोन्सहरू भन्छ नि त है। So that you put that stones and then you working. त्यो जर्नीको लागि त त्यो गर्ने हो नि त माइल स्टोन।
Exactly.
सो मेरो एन्सर पनि त्यही नै हो, टु नै हो।
Then I'm sure there are people, होइन त, लाइक कतिजना हुन्छ होला नि, लाइक एउटा कन्सटेन्ट ग्रोथ पनि छ, एकदम स्लो छ, अनि त्यो अटोमेटिकली भइहाल्छ, अनि आफू अलरेडी त्यो पोजिसनमा छ भने मान्छेहरू कम्प्लेसेन्ट भएर पनि बस्दिन्छ नि त, होइन?
बसिन्छ।
Different people, different choices.
त्यही त, सबैजना त्यस्तो भयो भने फेरि वर्ल्ड के हुन्छ फेरि?
त्यस्तो होइन।
त्यो घरमा बसेर टक्क चिल हान्ने मान्छे पनि चाहिहाल्छ।
Exactly.
अर्को question.
Question number 3. Do you focus on learning from mistakes or focus on celebrating what went right?
म I think focus on learning from mistake नै गर्ने हो। अब अफकोर्स सेलिब्रेट पनि गर्नुपर्छ। सेलिब्रेट गऱ्यो भने लाइक अघि भर्खर कुरा गऱ्यौँ हामीले, the visible momentum र त्यो प्रेसर पनि अब यो सक्यो, नेक्स्ट वाट्स नेक्स्ट भन्ने कुराको सेलिब्रेसन पनि हुनु पऱ्यो जस्तो फिल हुन्छ मलाई चाहिँ। तर लाइक not I think अलिक ठुलै अचिभ गऱ्यो भने चाहिँ सेलिब्रेसन हुन्छ होला। लाइक अब ग्रेजुएसन होइन, मास्टर सक्यो, ग्रेजुएसन टक्क डिग्री भयो, that's a good celebration I think गर्नको लागि। Not like अब इक्जाममा पास भयो भनेर सेलिब्रेट गरेर हिँड्न थाल्यो भने चाहिँ टु मच हुन्छ नि त होइन। बट ग्रेजुएटिङै भयो, ग्रेजुएसन भयो, you're now a graduate भन्ने कुरा पुगिसकेपछि लागि एउटा सेलिब्रेट गर्ने कुरा हो नि त। अब त्यस्तो पनि गर्नु पऱ्यो, तर at the same time learn from mistake मैले भन्नु खोजेको।
Exactly.
So you never make any mistake unless you have started. So that's why you have to start. You have an idea, त्यो कुरालाई सोचेर बसिराख्नु भएन। You have an idea, you start working, you start doing, अनि you make mistakes, you do, you make mistakes, you learn from the mistakes and then you do. Cycle त्यो चल्ने हो नि त।
चल्ने त्यही हो।
मैले चाहिँ त्यो साइकलमा चल्छु त होइन। So you do, you make mistake, you learn and you do again, and you make mistake, you learn, you do again.
And then you do it again.
किनकि unless you start, you are stuck. होइन, सिम्पल एज that.
सुरै भएन नि त, होइन? तिमीले भने जस्तै मेरो पनि चोइस त्यही नै हो। Let's चाहिँ अब एउटा पब्लिक स्पिकिङको एउटा डे थियो, अनि मञ्चमा गएर अगाडि बसेर 15-20 मिनट बोल्नुपर्ने थियो अरे, बोलेँ अरे। Something went right and I also made a lot of mistakes त्यो प्रेजेन्टेसनमा। म चाहिँ अटोमेटिकली नै अब सुरुमै हल्का नेगेटिभिटीमा धेरै फोकस हुने मान्छे नै छु म। हुन त हाम्रो ब्रेनै नेगेटिभ बायस भएको, अभियसली त्यो प्रेजेन्टेसनमा राम्रो पनि भएछ। म त्यसमा खुसी हुने भन्दाखेरि पनि अटोमेटिकली नै मेरो
थुक्क यो यस्तो यो भन्नु वर्ड भन्नु पनि अड्किरहेको म ठुक्क भनेर जस्तो मान्छे।
यहीँ बिगाऱ्यो, त्यहीँ बिगाऱ्यो, यो बिग्रियो, त्यो बिग्रियो, होइन भने त्यो किन भन्या होला, त्यस्तोमा ध्यान गइहाल्यो।
अन्डरस्टुड.
सो अटोमेटिकली नै मान्छे त्यस्तो भइहाल्यो क्या।
हो, त्यस्तो भएर आउँछ होला
I think I'm also too hard on myself जस्तो पनि लाग्छ क्या, हुन्छ नि।
Could be.
लाइफमा केही दामी भयो भने अँ भन्यो भने सक्यो क्या त्यो।
सेलिब्रेट चाहिँ धेरै नगर्ने।
पिआर आयो भने अब 10 वर्षै हुन लाग्छ, अब आउनु परिहाल्यो नि होइन। तर अब त्यो एक्साइटमेन्ट हुन्छ नि एउटा, त्यो भनेर थिएन क्या। इभन then अब घर किन्यो भने अब घर त्यही नै किन्ने भनेर हिँडेर अब किन्यो अब होइन। तर त्यस्तो लाइक घर किन्यो दामी भयो भने जस्तो त्यो फिलै नभएको क्या।
नसोच्ने।
Like I don't know, like always I think म चाहिँ कसरी ब्रोडअप भएको छु जस्तो लाग्छ भन्दाखेरि चाहिँ I don't know त्यो ब्रोडअप राइट टर्म हो, तर how I feel is I need to be the person जसको कारण चाहिँ मेरो फ्यामिली चाहिँ सबैको लाइफ एउटा दामी लेभलमा छ भने जस्तो चाहिँ सानैदेखि त्यस्तै नै फिल हुने क्या मलाई।
के होला त कारण त्यस्तो?
अनि आफ्नो मात्र अचिभमेन्टले गर्दा ह्याप्पी हुनु नसक्ने क्या एउटा weirdly, because sometimes I analyze my life, म कसरी ब्रोडअप भएको मान्छे अहिले म कुन लेभलमा छु भनेर हेर्दाखेरि this like so many things I should be proud of भने जस्तो।
त्यही त, अफकोर्स।
अनि तर is that how you really feel भनेर सोद्धाखेरि चाहिँ मेबी not so much भने जस्तो क्या। किनभने I'm always focused on for some reason I look at my family's life हुन्छ नि, how my brother's doing, how is my sister's doing हुन्छ नि, त्यो सबै कुरा हेरेर मेरो चाहिँ दामी छ, उनीहरूको पनि अलिकति दामी अझै हुनु पऱ्यो, मैले चाहिँ के गर्न सकिरहेको छ त भन्ने त्यसमै मात्रै ध्यान भयो क्या। अनि त्यो अब त्यो एउटा त्यस्तो खालको भएर पनि, तर
कहिलेदेखि चेन्ज ल्याउनु थाल्नु भयो त?
I think I've started to be a little bit more aware, तर सर्कमस्टान्सेसले पनि मलाई हेल्प पनि गरेछ। किनभने अहिले हामीले भर्खरै कुरा गरेको थियो नि, सर्कमस्टान्सेस अलरेडी सिट छ भने त्यो भएको अवेरनेस पनि इम्प्लिमेन्ट गर्न नि ठ्याक्क राइट टाइममा गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ, अफकोर्स।
तर अहिले चाहिँ thank God अहिले सर्कमस्टान्सेस पनि फ्यामिलीमा सबैतिर हेर्दाखेरि अहिले राम्रो छ नि त। अनि त्यो भएर पनि आफ्नो अवेरनेसले आफ्नो अब कहिले कहिले अब यही सिचुएसन राम्रै भएको सिचुएसनमा पनि जब सिट गोज रङ, अहिले चाहिँ कस्तो भएछ भने एटलिस्ट म चाहिँ त्यस्तरी सोच्दिनँ कि अहिले चाहिँ यो त भइहाल्छ नि, अब this is अब like suppose someone had a fall, लड्छ नि त मान्छे होइन, ठिकै छ जस there okay भने जस्तो। अहिले चाहिँ त्यसरी पहिला चाहिँ अब ला लड्यो अब के हुन्छ होला त्यतै ध्यान जान्थ्यो नि त। अब त्यस्तो अहिले चाहिँ त्यस्तो खालको आएको छ मच्योरिटी एकदम।
एउटा सर्टेन काइन्ड अफ मच्योरिटी आएको छ, Emotional maturity.
Exactly. So maybe with Green Liming and हुन्छ नि things we talk about every day, every week, it has certainly helped.
Age पनि हो है, एज पनि हो।
Age पनि हो।
अनि अब थर्टिजमा लागिसकेपछि बिस्तारै अब ब्रेन नै अब I think वायरिङै बिस्तारै चेन्ज हुँदै जाने होला क्या। अनि पिपल स्टार्ट थिङ्किङ डिफ्रेन्टली। अब सबैजनाले त्यही हो, अब सबैजनाको 100% पोटेन्सियल अनलक चाहिँ हुँदैन होला।
हुँदैन।
Some people just think like casually यस्तै हो भन्ने जस्तो हुन्छ। कोही मान्छेलाई अब डिफ्रेन्ट डिफ्रेन्ट माइन्डसेट
तर त्यही हो, यो क्वेसनमा चाहिँ मेरो चाहिँ त्यही मिस्टेक्सबाट नै अब आफूलाई इम्प्रुभ गर्ने, त्यो सिचुएसन राम्रो बनाउनेमै बढी फोकस हुन्छ जस्तो लाग्छ, rather than celebrating.
हो नि त। त्यही
Drum roll. The last question of the day.
ल, यो पनि अब एम्बिसन सम्बन्धी नै भयो होइन। एम्बिसन सम्बन्धी question, do you want a slower life or do you want success without the chaos that usually comes with it?
I am already choosing success. किनभने अब स्लो लाइफ भनेको त अब अस्ति हामीले इकिगाईमा कुरा गरेको थियौँ नि त, maybe like in 80 when we're like हुन्छ 60 प्लस 70 हुन्छ नि।
Ikigai life. Exactly true.
अहिले त एउटा जोस हुनु पऱ्यो लाइफमा, एउटा जुनुन हुनु पऱ्यो हुन्छ नि। अब काममा पैसैमा त्यही स्लो भएरै पैसै कमाएर नै अब यहाँ चित्त बुझ्न छोडिसक्यो क्या, अब आफूलाई स्टिमुलेटिङ इनफ भइरहेको छैन यहाँ होइन। त्यो केओस नै मनपर्ने हो नि त, किनभने केओसमै ग्रोथ छ। I think we're addicted to growth. जति ग्रोथ स्लो भए पनि I think म चाहिँ ग्रोथतिर नै एडिक्टेड छु खासमा सोच्ने हो भने, किनभने एक्साइटिङ हुँदैन लाइफमा केही पनि।
अब त्यो मान्छेहरूलाई अब usually people are avoiding that discomfort. त्यही भएर नि मान्छेले अब लाइक होला नि खतरा आइडिया, बिजनेस आइडिया त आइरह होला, तर कहाँ अब यो काम गऱ्यो भने फेरि होइन, you have to give 100 hours week, अब कहाँ यस्तो लाइफ हुँदैन फेरि मेरो भनेर सोचेर नगर्ने मान्छे पनि त हुन्छ नि त, because they choose that comfort and peace and slow life.
त्यही त। Slow life, त्यही त, कोही मान्छे त्यस्तै पनि हुन्छ।
आफ्नो आफ्नो माइन्डसेट, कोही मान्छे त्यस्तो पनि हुन्छ, but as some people are grinding all the time.
अलिकति एक्स्ट्रै केही गरिदिउँ न भने जस्तो आउने क्या।
No, I was saying like Nick Shrestha भन्ने एकजना अस्ट्रेलियामा भएको अन्टरप्रेन्यर, कोभिड पेन्डेमिकको बेलामा एउटा $100 स्टार्टअप गरेर एउटा केही वेबसाइट खोलेको छ, अहिले मल्टी मिलियनर क्या, 5.7 इयर्समा।
है है, वा।
अनि कति पोस्टहरू देखिरहेको थिएँ कि मैले। So he's done quite very very well.
How amazing तर है, फाइभ समथिङ इयर्समा $100बाट कति, five something millions,
5.7, होइन, 5.7 इयर्समा like multi million,
multi million,
अब सिक्स फिगर कमाउने कम्पनीमा।
बबाल हो। So there are Nepalese doing it.
So there are people, Nepal is doing it. So there are people like, obviously अब उसलाई सोध्यो भने how hard he has worked, not everybody can, right?
Exactly.
You have to be relentless भन्नुहुन्छ कि।
Exactly. हामीले लास्ट एपिसोड्सहरूमा पनि कुरा गरेको थियो नि, कम्पेरिजनै गर्ने हो भने चाहिँ उसको सक्सेससँग भन्दा पनि उसले कति मेहनत गर्यो होला त त्यहाँसम्म पुग्न।
बाहिर यस्तो मान्छेलाई हामी पोडकास्टमा बोलाउन सकिन्छ, दामी हुन्छ।
मैले I was thinking the exact same thing.
So हाम्रो यस्तो यो भिडियो हेर्नु भएको छ भने पनि if you like to join us, you welcome, Nick Shresthaji.
हामी यहाँ ठाउँ बनाउँछौँ चर्चाको लागि।
अनि एम्बिसनको बारेमा कुरा गर्दा चाहिँ मैले एम्बिसनको एउटा कोट पढेको थिएँ कि "A true ambition is about clarity of the trade offs, not hunger without direction." So
Clarity on your trade offs, not hunger without direction.
trade offs without direction.
That's deep.
So एउटा यस्तो गर्छु भन्ने चिज भएर मात्रै पनि भएन if you don't have direction.
भएन।
त्यो एम्बिसन, त्यो सक्सेसफुल त्यो लेभलमा हुनको लागि you obviously have to compromise. अघि हामी फर्स्टमा कुरा गरे जस्तो, तर त्यसलाई कम्प्रोमाइज नसोचेर जस्ट ट्रेड अफ्स हुन पनि सकिन्छ, because you just trading, you not like completely giving up, but you're trading because I want this, so I have to give this away and it's okay.
Give this up. त्यो क्ल्यारिटी चाहिँ हुनु पऱ्यो, what you're doing, why you're doing भन्ने कुरा गर्नु।
Clarity.
I hope आजको एपिसोड तपाईँहरूलाई पनि मन पऱ्यो होला। अभियसली लाइफले वियर्ड काइन्ड्स अफ क्वेसन्सहरू थ्रो गरिरहेको हुन्छ, but all we can do is be smart about it.
अनि don't forget to ask better questions if you are asking the questions. Green liming, keep liming.
Until then, signing out.
Jai Shambhu.
Peace.